मूलत मैले यहाँ भनिरहँदाखेरि बीपीका विचार, बीपीका नीति, बीपीका सिद्धान्त र बीपीले प्रतिपादन गरेका सिद्धान्तहरू भनिरहँदाखेरि अलिक खल्लो लाग्ला, किनभने हाम्रा चाहिँ पुरुषोत्तम दाईले धेरै चाहिँ के अरे विचारहरू, धेरै कुराहरू गरिसक्नु भएको छ। म त्यतातिर जान्न, खालि एउटा बीपीको कारणले गर्दा, बीपीको नीति, बीपीको समाजवाद र बीपीको सिद्धान्तले गर्दाखेरि नेपाली काङ्ग्रेस भएर हामी यति धेरै साथीहरू र यहाँ मात्र होइन सबै ठाउँमा विचारलाई लिएर आज यसरी उपस्थित भएर एक ठाउँमा बसेका छौँ। त्यो नै बीपीको विचारले गर्दाखेरि तपाईँ हामीको सम्बन्ध भएको हो र पार्टी प्रतिपादन गर्नुभएको पार्टीको कारणले गर्दाखेरि हामी यसरी अवस्थित भएको हो। त्यसले गर्दाखेरि यो पनि बीपीको विचार हो। बीपीको विचारले गर्दाखेरि तपाईँ हामी सबै जिल्लाका, बागमती प्रदेशका 13 जिल्लाका साथीहरू यहाँ जमघट भएको हो। त्यो पनि बीपीको विचार हो। र अर्को कुरा बीपीको समाजवादको कुरा गर्ने हो भने मैले पहिला पढ्ने बेलामा बीपीका दोषी चस्मा र भिनाजु स्वेटर भन्ने चाहिँ हामीले पढ्थ्यौँ र पहिला त्यहीँबाट चाहिँ बीपीको चाहिँ नामाकरण हामीले त्यहाँबाट पनि बढी थाहा पाएको। दोषी चस्माको विषयमा अलिक सान्दर्भिक जस्तो लागेको छ। त्यसले गर्दाखेरि हामी जति पनि हामी आफैमा सुधार्नुपर्छ, बीपीको सिद्धान्त भन्छौँ र बीपीको सिद्धान्तलाई आफै नागेर जान्छौँ र आफैले पनि चाहिँ फेरि त्यो कुरा गर्दै हिँड्छौँ भने जो बीपीको सिद्धान्त र बीपीले प्रतिपादन गरेका र पार्टी पनि हामीले त्यो हुन सक्दैन। त्यसले गर्दाखेरि सबैभन्दा अगाडि म भन्नुभन्दा पनि हाम्रो भन्ने कुरा हामीमा हुँदैन भने र कहिले पनि हाम्रो समाज यो बीपीको विचारलाई हामीले पुष्टाइ गर्न सक्दैन। त्यसले गर्दाखेरि मूलत भन्ने हो भने तपाईँको म आर्थिक मामिला मन्त्री भएको बेलामा साथीहरू आउनुहुन्थ्यो, साथीहरूले के भन्नुहुन्थ्यो भने र योजना दिँदाखेरि मेरो चाहिँ घर जाने बाटो र मेरो चाहिँ के अरे गोठ जाने बाटो र मेरो यहाँ अलिकति दियो भने भोट बढी आउँछ, त्यहाँ जाने बाटो भनेर मात्रै भन्थ्यो। र मूल बाटोको लागि कसैले पनि भन्दैन थियो, मेरो भन्ने थियो। र मेरो खेतमा चाहिँ पहिरो गएको छ, त्यहाँ नियन्त्रण गरिदिनु पर्यो, मेरो चाहिँ ऊ भन्ने ठाउँमा मात्रै भन्दा अर्को कहीँ पनि मैले भेटेन। त्यसले गर्दाखेरि र त्यो मेरो भन्ने कुरा, म भन्ने कुरा चाहिँ हामीले जबसम्म छोड्न सक्दैन, हाम्रो जब भन्न सक्दैन। मेरो भनेपछि के हुन्छ भन्दाखेरि हामीले पढ्ने बेलामा पनि पहिला राम्रो म भनेको थियो, आफू मात्र राम्रो अरू नराम्रो जस्तो लाग्यो। राम्रो म भनेर पढ्थ्यो, कोताली त भनेर पढ्थ्यो। कोताली त भने चाहिँ के तिमी चाहिँ कोताली त भनेर गर, राम्रो चाहिँ म भनेर भन्थ्यो। अब हामी राम्रो म होइन कि हाम्रो भन्ने हामीले जबसम्म सक्दैन तबसम्म चाहिँ हाम्रो चाहिँ बीपीका चाहिँ विचारहरूलाई हामी समाविष्ट गर्न सक्दैन। त्यसैले गर्दाखेरि बीपीको विचारलाई, बीपीको सिद्धान्तलाई हामी समाविष्ट गर्ने हो भने र सम्झिने मात्र होइन र यसलाई चाहिँ लागू गर्ने हो भने हाम्रो भनेर भन्नुभयो। अहिले चाहिँ पढ्ने बेलामा मकै म भन्छ, मकै म भन्ने चाहिँ अहिले सुधारेको छ। मकै म भनेको सबैले खान मिल्छ नि त्यो त। र त्यसले गर्दाखेरि तराजु त भन्छ, तलाई पनि अहिले तराजु त भन्छ। पहिला पहिला कोताली त भनेर भन्थ्यो, अहिले तराजु त भन्छ, बराबर गरेको त्यो सिद्धान्तलाई अहिले निकालेको छ। त्यो भयो भने मात्रै हामी सुधारिन्छ। र म मात्र सुधार्यो भएन, तपाईँ मात्र सुधार्यो भएन, सबै एज ए होल सबै सुधार्यो भने मात्रै र बीपीका र विचारलाई र बीपीका सिद्धान्तलाई हामीले प्रतिपादन गर्न सक्छौँ।